ल है गाइज, म चाहिँ स्विजरल्यान्ड र फ्रान्सको बोर्डरमा छु है। यो चाहिँ स्विजरल्यान्डपट्टि हो, उतापट्टि फ्रान्स। आज टोयलेट देखाइदिनु पऱ्यो, स्विजरल्यान्डको टोयलेट। यो चाहिँ टोयलेट भयो है, यो चाहिँ टोयलेट भइहाल्यो। टोयलेटको भित्र यस्तो फरक किसिमको टोयलेट छ। टोयलेट बस्नको लागि यसलाई टक्कै तल बसाल्ने, यो टोयलेट भयो। अनि यो माथि यता डन्डी, त्यो गरेपछि पानी आफै आयो। अनि यो चिजम यतापट्टि यो पानी आयो, त्यो पानी हाल्यो है, सिधै पानी उठेर जान्छ। यतापट्टि बटन छ, यो चाहिँ साबुन हो, यहाँनिर साबुन छ। साबुन किन झार्दैन भन्दा झार्दैन, के जान्छ अनि साबुन। यहाँ चाहिँ हावा, यता हावा, यता चाहिँ यो चाहिँ पानी सरर, डस्टबिन, टिस्यु। टोयलेटको पनि के अनेक अनेक पटाङ टोयलेट बनाउँछन् यार। अब के के देखाउनु त, अब सबै भिडियो बनाएर देखाएर सकियो। अब टोयलेटको बाँकी थियो, टोयलेटको पनि भिडियो बन्यो है। अब केसको बनाउने हो, फेरि अरू पनि बनाउनु पर्ला गाइस है। म चाहिँ इटलीबाट स्विजरल्यान्ड हुँदै फ्रान्सतर्फ जाँदै थिएँ। इटली पार गरियो अनि स्विजरल्यान्ड पनि पार गरियो। यो यतापट्टिको यो भाग चाहिँ स्विजरल्यान्ड हो भने यतापट्टि यो चाहिँ यहाँनिर फ्रान्स हो। ठ्याक्कै यो बोर्डरमै बसेको छु। मेरो गाडी यता छ। एकछिन ब्रेक गरेर यहाँ ट्रान्जिट डकुमेन्टहरू के के बनाउनु पर्छ, झमेला छ। अनि यो स्विजरल्यान्ड खास सेन्जेनभित्र इयुभित्र पर्दैन रहेछ। के के सिस्टमहरू फरक फरक पनि छ। अब फेरि भिजा आइडीहरू चाहिँ हामीले त्यतिकैले आउन पाउँछ। अब के के हो के के हो, अब दैव जाने, जेसुकै भए पनि अब सिस्टम यस्तै छ गाइज है। एकछिन ब्रेक गरेर गइन्छ। भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। इस सिस्नो पारितिर सिस्नो टन्न रहेछ, कहिले बस्ने टाइम पऱ्यो भने साला टिपेर खानुपर्छ हो सिस्नो त।